नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। दार्जिलिङमा आज जिल्ला स्तरीय लोक कलाकार संगोष्ठी 2018-19 को आयोजना गरियो। स्थानीय क्यापिटल थिएटर हलमा राज्यको सूचना एवं सांस्कृतिक विभागको आयोजनामा भएको यस संगोष्ठीमा विभिन्न सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको थियो, जसमा विभिन्न विभागबाट अधिकारी वर्गको पनि उपस्थिति थियो। यसमा ती अधिकारीहरूले विशेष लोक कलाकारहरूलाई विभागद्वारा प्रदान गरिने सहुलियतहरूको उद्देश्यबारे पनि जानकारी गराए।
आज हाम्रो सूचना अनि संस्कृति विभाग पश्चिम बङ्गाल सरकारद्वारा जिल्ला स्तरीय लोक कलाकारहरूको निम्ति यो कार्यशाला आयोजना गरिएको हो। यसको मुख्य उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि पश्चिम बङ्गाल सरकारले हामी जनताहरूको निम्ति विभिन्न प्रकारका प्रकल्पहरू दिएका छन्। त्यो प्रकल्पको माध्यमबाट विभिन्न सुविधाहरू उपलब्ध गराएका छन्, तर पनि यी सुविधाहरू हाम्रो जनजनमा पुग्न सकिरहेको छैन र हामी हाम्रा लोक कलाकारहरूको माध्यमबाट चाहिँ यो सुविधाहरू जनताहरू समक्ष सूचना पुर्याउन चाहन्छौँ। त त्यो सूचना चाहिँ कसरी पुर्याउँछन् भनेर भन्दाखेरि आज हामीले 12वटा विभागहरूलाई बोलाएका छौँ। जस्तै हाम्रो रिजनल ट्रान्सपोर्ट अफिसबाट बोलाएका छौँ, हाम्रो हेल्थ डिपार्टमेन्टबाट आउनुभएको छ, म्युनिसिपालिटीबाट आउनुभएको छ, माइनोरिटी अफेयर्सबाट आउनुभएको छ र उहाँहरूको विभागद्वारा कुन कुन प्रकल्पहरू चलिरहेको छ र त्यो प्रकल्पहरूको विषयमा उहाँहरूले बताउनु भएको छ र त्यो जति पनि उहाँहरूले सूचना दिनुभएको छ त्यो सूचनाहरू हाम्रो लोक कलाकारहरूले गीतको माध्यमबाट, नृत्यको माध्यमबाट र विभिन्न नाटकहरू बनाएर जनता समक्ष प्रस्तुत गर्नेछन्, अलिक मनोरञ्जनात्मक प्रकारले, ताकि उहाँहरूले सजिलोसँगले त्यो बुझ्न सकोस् र त्यो सुविधाहरू चाहिँ उहाँहरूले उठाउन सकोस् भनेर चाहिँ यो कार्यशाला आयोजना गरिएको हो।
थप दिनुहुनेछ र त्यो दुईटा जुन चाहिँ बेनिफिसियरीको कन्ट्रिब्युसन र गभर्मेन्ट कन्ट्रिब्युसन यो दुईटा जोडेर त्यसमा एनुअली इन्ट्रेस्ट पनि पाउनुहुनेछ। र यो भयो तपाईहरुको प्रथम प्रोभिडेन्ट फन्ड। बेनिफिसियरीले 6000 को पाउनुहुनेछ। र त्यसरी नै यदि नानी रहेका छन् जसले तपाईहरुलाई यो फर्म्सहरू प्रोभाइड गर्नु सक्नुहुनेछ र यो सब अनलाइन।
यो कार्यशाला गरेको चाहिँ एकदमै राम्रो भयो। हाम्रो दार्जिलिङमा यो कार्यशाला गरेको चाहिँ प्रथमचोटि हो, जबकि हामी लोक प्रसार प्रकल्पको कलाकार हौँ। प्रथमचोटि यो हामीले यो कार्यशालामा भाग लिन पायौँ। मलाई त अत्यन्तै खुसी लागिरहेछ, किनभने हामीले कतिवटा फेसिलिटीहरू हुँदो रहेछ, कतिवटा हामीले पाउनुपर्ने सरकारबाट त्यो सहुलियतहरू हामीले चाल पाएको थिएनौँ, याद थिएन र आज यो वर्कसप गरेर चाहिँ धेरै कुरा हामीले जान्नु पायौँ। अनि हामीले जुन जनसमूहमा हामीले जुन नाटक गरेर हामीले बुझाउँछौँ त्यो त्यति क्लियरिटी त्यति हामीले बुझेर गरेको हुँदैनौँ र अलिअलि हामीलाई भनेर गरेको हुन्छौँ र आज धेरै मात्रामा बुझ्ने जानकारी हामीले पायौँ, बुझ्न सक्यौँ र त्यसले गर्दा हाम्रो वर्कसप गर्ने हाम्रो जुन हाम्रो सूचना अनि संस्कृति विभागको जुन अफिस छ उहाँको अफिसरलाई धेरै धेरै धन्यवाद। र हामीले धेरै जान्नु पायौँ, सुन्नु सक्यौँ र के गर्नु पर्दछ, कसो गर्नु पर्दछ, कहाँ गएर के गर्नु त्यो बुझ्न सक्यौँ र मलाई त एकदमै मन पर्यो र धेरै राम्रो भयो। कतिपय कलाकारहरूले धेरै बुझेको थिएन, जस्तो हाम्रो ब्लकको कलाकारहरूले कति टाढा टाढाबाट आउने कलाकारहरूलाई यो सब याद थिएन, आज उहाँहरूले पनि याद पायो र उहाँहरूलाई अझै यसरी वर्कसप गरिदिएकोमा फेरि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अहिले सबै अनलाइन।
हामीले जतिजना निम्ताएको थियौँ त्यतिजना एक्सपर्टहरू सायद उहाँहरूको व्यस्तताले गर्दा आउनु भएन र खाना खाएपछि हामीमाझ सायद दुईटा मात्रै कार्यक्रम छ र फेरि पनि अनुरोध भयो। अब हाम्रो नेपाली जातिमा तामाङ जातिको आफ्नै विशेषता महत्त्व छ, रमाइलो जाति हो, सबैसँग नङ मासु चाहिँ मिल्ने जाति र उहाँलाई फेरि अनुरोध भयो र फेरि यहाँ।
11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि सक्दो सहयोग प्रदान गर्ने वचन दिएको छ। गोरामुमोको भनाइ छ, गोर्खा जातिका 11वटा जातलाई जनजातिको दर्जा दिलाउने विषयमा गोरामुमोको सहयोग चाहिन्छ भने यो सहयोग प्रदान गर्न पार्टी तयार छ।
11वटा जनजातिको विषयमा जुन शीर्ष टोली आयो त्यसमा अब जीटीएलाई भेटेर गएको छ है, जीटीए अध्यक्षलाई। अब त्यसमा हाम्रो के छ भने अफिसियली हाम्रो भन्नु त्यसमा केही पनि छैन, किनभने त्यो जनजाति जीटीएलाई, त्यो टोली जुन छ जीटीएलाई भेटेर गएको छ, उनीहरूले त्यसमा रियाक्सन दिन्छ। तर यदि अब 11वटा जनजातिलाई टेवा पुग्नको निम्ति कुनै पनि पहल गरिन्छ अगाडि भने चाहिँ त्यसलाई हामी जीएनएलएफ पार्टीको तर्फबाट स्वागत गर्छौँ, किनभने त्यो 11वटा जनजातिले हाम्रो सिक्स सेड्युलको जुन माग छ त्यसलाई भाँजो हाल्दैन, अनि सिक्स सेड्युलको मागले पनि 11वटा जातिलाई भाँजो हाल्ने कुरा हुँदैन। जुन यो भुल धारणा सृष्टि गरिँदैछ अहिले कता कताबाट, यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा हो। 11वटा जनजातिले हामीलाई टेवा पुर्याउँछ। वास्तवमा सिक्स सेड्युलको मुद्दा बेग्लै मुद्दा हो, यो सिक्स सेड्युलको मुद्दा छिरिसकेको मुद्दा हो, जब 11वटा जनजातिको कुरा पनि उठेको थिएन है। वास्तव कुरा गर्नु हो भने चाहिँ सिक्स सेड्युलको जब त्यति बेला माग यति छिरिसकेको बेलामा चाहिँ 11वटा जनजातिको कुरा थिएन र यसमा हामी स्वागत गर्छौँ र 11वटा जनजातिको कुरो चाँडै होस् यसमा हामी स्वागत गर्छौँ, यसमा हाम्रो एकदमै स्वागत छ यो कुरामा चाहिँ। र अब यो जुन टोली आयो यसमा अब के भन्यो कसो भन्यो त्यसमा अफिसियल टिप्पणी हामी गर्दैनौँ, तर कुनै पनि पहल अगाडि बढ्छ भने चाहिँ हाम्रो चाहिँ स्वागत छ।
जस्तो प्रकारले जुन एउटा विमल पन्थीका नेताहरूले भनेको थियो कि शीतकालीन अधिवेशनको अन्तिममा चाहिँ बीजेपीले जो 11वटा जनजाति छ त्यो चाहिँ एकदमै फतेह गरिदिने भन्ने कुरा छ, तर आज शीतकालीन अधिवेशन सकेर गइसक्यो, यतिका दिन भइसक्यो होइन, त यस सम्बन्धी त तपाईँ के भन्नुहुन्छ?
अब उनीहरूको कुरालाई त हामीलाई पहिल्यैदेखि विश्वास थिएन नि, र त हाम्रो एलायन्स पार्टनर होइन त उनीहरू, होइन र? गोर्खाल्यान्ड दिन्छु भनेको किसिम भनेको नि 11वटा जनजातिको त मुखै नलागेर पनि फड्काटेको हो अहिलेको प्रधानमन्त्रीले, र यसमा हाम्रो विश्वास थिएन, न त्यस समय थियो न अहिले छ है। जसले विश्वास गर्यो उनीहरू पो अहिले त चित भयो त, आदि विश्वास गर्ने अब यो त्यो भइरहेछ नि त के के होइन। र जो गयो दिल्ली गएर अब त्यो बुझ्यो उनीहरूलाई है, यो प्रश्न उनीहरूलाई प्रश्न गर्नुपर्छ क्या। अस्ति मन्त्रीलाई भेटेर निकै नक्साहरू पनि निक्लेको थियो है, योभन्दा अगाडिको टोलीहरूले पनि किसिम भनेको, जसले चाहिँ आश्वासन दियो पहाडको जनतालाई शीतकालीन अधिवेशनमा चाहिँ एकदम छिर्छ भनेर, आज यो प्रश्न लगेर तिनीहरूलाई दिनु पर्यो।
हाम्रो पार्टीले त कहिले पनि भनेको छैन शीतकालीन है, हामीलाई मोटामोटी विश्वास पनि थिएन। यिनीहरूको त कर्ममै विश्वास छैन, ढाँटेको हो, ढाँटको राजनीति गर्छ भन्ने चाहिँ हामीलाई चाहिँ पूर्ण विश्वास छ। र आज हामीले जुन प्रकारको विश्वास देखायौँ, यिनीहरूमाथि अविश्वास देखायौँ, त्यो त स्पष्ट भयो नि त है। जीएनएलएफले त पहिल्यै दिन अविश्वास देखाएको हो नि त यिनीहरूलाई, यिनीहरूले गर्दैन हाम्रो जातिप्रति, यिनीहरू इन्ट्रेस्ट छैन, यिनीहरूको एकदमै पक्का इन्ट्रेस्ट छैन भनेर चाहिँ हामीले त जनतालाई भनेको हो। त्यो चाहिँ स्पष्ट रूपमा आज देख्न सकियो।
जस्तो प्रकारले अहिले सिक्स सेड्युलको लागि जुन एउटा माने यो एमपी इलेक्सन पनि अलि नजदिक आइरहेको छ है, त एउटा तपाईँको मुद्दा आफ्नै एउटा छैटौँ अनुसूची छ, यसलाई चाहिँ कस्तो पाराले तपाईँहरूले तयारी गर्नुहुँदैछ त?
अब जुन छैटौँ अनुसूचीको मुद्दा छ, यो अब एमपी इलेक्सन नजिक आएको हो नि है। मुद्दा त हाम्रो थिँदै थियो, खटाइ थिँदै थियो, अब एमपी इलेक्सन चाहिँ टालिँदै आएको मात्रै हो है। र यसमा हामी जतिको पहिला सिरियस थियौँ त्यतिकै सिरियस छौँ। र कसैको मुद्दा चाहिँ चुनावी मुद्दा हुन्छ भने चाहिँ सिक्स सेड्युल जीएनएलएफको चाहिँ चुनावी मुद्दा होइन, चुनाव आएको मात्रै नजिक हो, हामी सिक्स सेड्युलसँगै छौँ। र यो चाहिँ हामीलाई चुनावी मुद्दा भन्न मिल्दैन। जुन प्रकारको सिरियसनेस देखाएर गाउँ गाउँ पसिरहेको थियौँ, अहिले हामी पनि अझ त्यतिकै तीव्र रूपमा गाउँ बस्ती पसेर चाहिँ सिक्स सेड्युलको प्रचार गर्ने काम हुँदैछ।
अखिल भारतीय गोर्खा लिगले सबै पार्टीसित मिलेर आगामी लोकसभा चुनावको लागि उम्मेद्वारबारे निर्णय लिने तय गरेको छ।
होइन, लोकसभा चुनावकै विषयमा बात गर्नु चाहिँ एउटा मञ्च बनिन्छ। लोकसभा चुनावकै लागि बात गर्नु चाहिँ मञ्च बनिन्छ। अब यहाँ पनि थुप्रै, अब हामी माझमा थुप्रै उम्मेदवारहरू छन् नि त, होइन, प्रोबेबल क्यान्डिडेटहरू छन्, उहाँहरू सबैसँग हामी बात गर्छौँ र हाम्रो माझबाट चाहिँ एकजना मात्रै उम्मेदवार होस्, भोट नबाँडियोस् भन्ने हामी चाहन्छौँ, होइन। बीजेपीलाई will give our proposal. अब रिजनल पार्टीहरूसँग उनीहरूसँग जस्तो अब जीएनएलएफ भयो, अरू राजनीतिक पार्टी भयो, सीपीआरएम भयो, जाप भयो, हामी सबैसँग बात गर्छौँ नि र निचोड के निस्किन्छ त्यो निचोड अनुसार चाहिँ will move ahead.
अब भोलि अल पार्टी मिटिङमा क्यान्डिडेटको विषयमा डिस्कसनमा नहोला अरे, हामीले छानेको क्यान्डिडेट उसले मन नपराउला, उसले छानेको क्यान्डिडेट हामीलाई मन नपराउला। यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई हामी अप्सन दिन सक्छौँ, अप्सन दिन सक्छौँ।
अनि वन्दनाको कुरा चाहिँ जस्ट अब प्रपोजल मात्रै हो,
प्रपोजल
ढिलो चिठी बाँड्यो, सायद अब साथीभाइहरूले चिठी पाएर पार्टीभित्र मिटिङ गर्नु पर्यो, पार्टीको फर्मालिटिज मेन्टेन गर्नु पर्यो, हाउसको एउटा स्याङ्सन पाउनु पर्यो, त्यो उहाँहरूले गर्नु सक्नु भएन होला, त्यस कारणले गर्दा हुन सकेन। तर will call them, will visit them, will discuss with them.
सुन्नुहोस् न, जुन चाहिँ तपाईँले यो राष्ट्रिय पार्टीहरूसँग कुरा गर्ने कुरा भन्नुभयो नि, त्यो अलिकति स्पष्ट भएन नि, कस्तो खालको कुरा के हो?
होइन, अब हाम्रो जस्तो कङ्ग्रेस छ, बीजेपी छ, अरू राष्ट्रिय पार्टीहरू पनि छ, उहाँहरूसँग गएर बात गर्ने, हाम्रो अब आकाङ्क्षा, हाम्रो डिमान्डको कुराहरू लिएर, होइन, अब सबैसँग बात गर्ने, किनभने हामी डायलग सुरु गर्नु मान्छौँ, किनभने this is a democratic country, डेमोक्रेसीमा dialogue plays very vital role. त्यस कारणले गर्दा हामीले सबैसँग बात गरेर हाम्रो जुन चाहना छ, हाम्रो खाँचो जे छ त्यो हामी उहाँहरूलाई बताउनु मान्छौँ। त्यस कारणले अब गोर्खालीग त कति गयो गयो, तर सबै त्यहाँ यस्तो अब इन्डिभिजुअल पनि हुनुहुन्छ जो चाहिँ पार्टीहरूभन्दा ठुल्ठुलो अब इन्स्टिट्युसनहरू जस्तो मान्छे पनि हुनुहुन्छ हो कि। त्यो सबै मान्छेहरूलाई एउटा अब ग्रुप बनाएर, एउटा समूह बनाएर त्यहाँ भेट्नु गयो भने त्यसको माने हुन्छ, एउटा महत्त्व हुन्छ, त्यस्तो हामी गराउनु मान्छौँ।
विशेष गरेर तपाईँहरूको चाहना चाहिँ गोर्खाल्यान्ड हो कि 2019 को इलेक्सन हो?
छुट्टै राज्य त छँदैछ, किनभने हाम्रो प्रतिनिधि भएको अब नहुँदा, भूमिपुत्र नहुँदा 2017 को आन्दोलनमा हामीले फेल खायौँ हो कि। जुन आन्दोलन छुट्टै राज्यको लागि थियो, भारतभित्र, भारतको संविधानभित्र राज्य बनाउने प्रावधान हुँदाहुँदै पनि हामीले एउटा लडाइँ हार्यौँ र 2019 को चुनावमा हाम्रो भूमिपुत्र काम गर्नु सक्ने इमान्दार मान्छे जानुपर्छ भन्ने सबैको चाहना छ। अहिले तपाईँहरू सोसियल मिडियादेखि लिएर खबर कागजदेखि लिएर जहीँ पनि तपाईँहरूको मनमा पनि त्यही छ र we want honest representative to represent us from Darjeeling parliamentary constituency in the year 2019 parliamentary election.
Darjeeling Gorkha Construction Welfare Labour Trade युनियनले आज आफ्नो दोस्रो स्थापना दिवस पालन गर्यो। युनियन गठन भएको एक वर्षको अवधिमा स्थानीय निर्माण कर्मीहरूले धेरै काम पाउन थालेको युनियनले दावी गरेको छ।
आज जति पनि हाम्रो दार्जिलिङ गोर्खा Darjeeling Gorkha construction welfare trade युनियनका हाम्रो जुन चाहिँ आज फाउन्डेसन डे हो है, र अघि नै हाम्रो प्रेसिडेन्टले भनिहाल्नुभयो आज हाम्रो दोस्रो स्थापना दिवस थियो। अनि म सम्पूर्ण जति पनि दार्जिलिङका लोकल च्यानलमा हेरिरहनु भएको महानुभावहरू दर्शकवृन्दहरूलाई म मेरो दुई हात जोडेर है टक्राउँदछु। साथै के हो भनेदेखि आज जुन प्रकारको हाम्रो यो स्थापना दिवस आज हामीले भव्य रूपमा हामीले मनाउन सकेनौँ, कारण हाम्रो कतिपय अफिसहरू राम्रोसँगले इस्टाब्लिस भइसकेको थिएन। तैपनि आज हामी मिडियाद्वारा है, आज हामी प्रेसद्वारा हामी हाम्रो सम्पूर्ण जति पनि शाखा प्रशाखा हुनुहुन्छ, जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामी Darjeeling Gorkha construction welfare trade युनियनका सेन्ट्रल कमिटीका प्रतिनिधिहरूबाट हामी उहाँलाई विशेष मुरीमा उहाँलाई एउटा के भन्छ शुभकामना दिन चाहन्छु। साथै जुन प्रकारको हाम्रो अफिसहरू इस्टाब्लिस भइरहेको छ त्यो एड्रेस तपाईँको हाम्रो एमपी रोड एसडी लामा रोडमा छ। अनि त्यो दिप्ती प्रिन्टिङ प्रेससँगै हामी अहिले फर्दर टाइमको लागि चाहिँ हामी एट्याच भएर हामी गर्नु परिरहेको छ र त्यो माथिल्लो तलामा छ। र जति पनि हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटीका जति पनि ट्रेड युनियनका जति पनि हाम्रो फर्म्सहरू यसरी फिलअप भएर गएको छ, हामी चाहन्छौँ सम्पूर्ण हाम्रो जति पनि शाखाहरूले त्यो फर्म्सहरूलाई आज चाँडोभन्दा चाँडो उहाँले क्लोज गराइदिया जाओस् र जति हाम्रो यो अफिसहरू स्टार्ट हुनुभन्दा अगाडि नै उहाँले जुन चाहिँ फर्म्सहरूलाई अलिकति उहाँले अगाडि नै प्रिपेयर गरिदियो भनेदेखि धेरै राम्रो हुन्छ जस्तो लागिरहेछ।
र धेरै दिन अन्तराल पछि है आज हाम्रो 11/1/2019 को दिन है हाम्रो फाउन्डेसन डे है र यो सेकेन्ड फाउन्डेसन डे एक साल पश्चात एक सालको अवधिमा हामीले त्यो फर्स्टको हामीले साधारण तरिकाले हामीले मनायौँ र त्यति बेला हाम्रो कार्यप्रणालीहरू पनि चलिरहेको थियो धेरै है। र हाम्रो महानुभावहरू जति पनि हाम्रो सङ्गठनको जति पनि दाजुभाइहरू छ, जति पनि दिदीबहिनीहरू छ, अन्यलमा पर्नु गएको थियो है, यिनीहरूले एक सालभित्रमा चाहिँ के कार्य चाहिँ गरिरहेको छ भनेर है। र त्यसै अन्तर्वार्तामा हामी आज Darjeeling Gorkha construction trade labour युनियनको तर्फबाट हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई नानी अभिवादन जनाउन चाहन्छौँ र फाउन्डेसनको उपलक्ष्यमा र हामीले उहाँहरूको निम्ति कार्य गरि नै रहेको छौँ र गर्दै नै छौँ है। अब कतिवटा कुरोले अहिले धेरैवटा संस्थाहरू गाभेर गयो, जस्तो बिजनबारी भयो, रिसियाट भयो, कैँजले भयो, दबाईपानी भयो है, थुप्रै संस्थाहरू जग्गाको जस्तो लेबर हाम्रो काम गर्ने दाजुभाइहरू हामीसँग सम्मिलित भएर कार्य गरिरहेको छ है। र धेरै जग्गाबाट लेटरहरू पनि आइरहेको छ हाम्रो माझमा, हामी पनि तपाईँहरूसँग सम्मेलन भएर सम्मिलित भएर है कार्य गर्छु भनेर। र कतिवटा कुरो चाहिँ कस्तो हो भने हाम्रो यो अफिसको अलिकति प्रबन्ध नमिलेको कारणले गर्दा पनि हामी धेरै अलिक ग्याप फिक्सन पनि भइरहेको थियो है। र हामीले चाँडोभन्दा चाँडो दार्जिलिङमै अफिस एउटा निर्माण गर्न लागिरहेको छौँ, गरी पनि रहेको छौँ है। यो चाँडै प्रसारण हुन्छ होला। त्यस पश्चात चाहिँ जस्तो हिजोको दिनमा हामीले भनिँदै थियौँ च्यानलमा है, हामीले च्यानल मार्फत हामीले जनायौँ हाम्रो कन्ट्याक्ट नम्बर यो हो है, हाम्रो मान्छेलाई खोज्नु पऱ्यो भने कार्यको निम्ति खोज्नु पऱ्यो भने हामीसँग कन्सल्ट गर्नु पऱ्यो यो नम्बरहरू हामीले धेरै कुरोहरू दिएको पनि थियौँ। र त्यो दिँदा पनि कतिवटा कुरोमा चाहिँ अब फिक्सन हुँदाखेरि चाहिँ हामीले अफिसै नखोलिकन चाहिँ नहुने रहेछ। एउटा सेन्ट्रल कमिटी चाहिँ एज हाम्रो राजबाडीमा अलरेडी नै छ है। र पनि हामीले एउटा जस्तो अब पूछताछ विभाग भयो है, एक अर्कामा सजेसन जस्तो हाम्रो कुनै पनि कार्य हुन्छ, कुनै पनि सजेसहरू भयो, एकअर्कामा सम्पर्कको निम्ति चाहिँ हामीले दार्जिलिङमा अफिस खोल्ने निधो नै गरेको छौँ है। र अब कस्तो हो भने अब दुःख पनि लाग्छ अब है, हाम्रो यस्तो कार्य गरेर हाम्रो दाजुभाइहरूले है थोरै कम्ती बेसी भए पनि धन एकत्रित गरेर है यो सहयोग गरेर हरेक कुरोमा हाम्रो कार्यको हरेक कुरोमा नै उहाँहरूले आफ्नो गोजीबाट एउटा सानोतिनो रकम दिएर आजको दिनमा अफिस पनि निर्माण गर्न लागिरहेको छौँ है। र हाम्रो त्यो 2017 को है 11मा चाहिँ हाम्रो खास चाहिँ उस भएको यो रिलिज भएको, तर ट्रेडको निम्ति चाहिँ हामीलाई धेरै नै अब समय लाग्यो। समय लाग्दाखेरि मोटामोटी एक साल त हामी त्यसमै भुल्यौँ मोटामोटी है। कतिवटा परिस्थितिको मोल पनि ठिक थिएन है, अब त्यसले गर्दाखेरि। र अहिले ट्रेड भएको ज्यादा भएको छैन, मोटामोटी तपाईँको 6 महिना हाम्रोमा है 6-8 महिना चाहिँ हाम्रोमा कागज पर्याप्त रूपले सम्पूर्ण आइपुगेर चाहिँ आजको दिनमा हामीले यो कार्यहरू गरिरहेको छौँ है। र कुनै पनि अब लिगल या इलिगल भन्छ है, लिगलै कार्य गरेको ठिक हुन्छ, असल हामीलाई लाग्छ है। अनुभव पनि हामीले त्यही नै गरेको छौँ र जबसम्म कागजपत्र आउँदैन तबसम्म हामीले कार्य सम्पूर्ण रूपले गर्छ भनेर हामीले केही पनि गरेको थिएनौँ र हामीले सजेस्ट गर्दै आफ्नो सदस्यहरूलाई राख्दै थियो। र तपाईँहरूलाई एउटा जनाउन चाहन्छौँ, तपाईँहरू निर्दुःख भएर बस्नुहोस् है सङ्गठनप्रति है। र सङ्गठनले जो कार्य गरिरहेको छ तपाईँहरूको निम्ति नै गरिरहेको छ।
11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिने राजनीतिको च्याप्टर क्लोज भएको ठान्छन् गोजमुमोका सांगठनिक सचिव इन्द्रमणि राई। यसका साथै उनले भाजपामाथि कटाक्ष प्रहार गर्दै दार्जिलिङका सांसद एसएस आहलुवालियाले 5 वर्षमा सांसद कोष कहाँ खर्च गरे त्यसमाथि आरटीआई गर्ने पनि चेतावनी दिएका छन्।
आज जुन 11 जातको पोलिटिक्स यहाँ हुँदैछ, अब त्यसको च्याप्टर क्लोज भयो। आज ल्याउने दिने भए आज दिइसक्थ्यो। र आज यो कुरोहरूलाई लिएर मान्छेलाई भ्रममा हाल्नु हुँदैन। ल्याउनु सक्छ त 11 जातलाई जनजाति दिनु, दर्जा दिनु सक्छ त जिटिएले, गोजमुमोले दिनु सक्छ। कारण उहाँले कतिवटा यसको लागि प्रोसेसहरू पनि गरिसकेको छ। एउटा म साङ्गठनिक सचिवका हैसियतले बीजेपीलाई अब 5 वर्षको हिसाब किताब अब गर्ने बेला आयो। एमपी फन्डबाट कति पैसा आएको छ, के आएको छ, यसको आरटीआई चाहिँ हामी गर्छौँ। यसको लागि चाहिँ अब हामी सायद बीजेपी सरकारलाई पनि हामी अहिले जुन सत्तामा हुनु उहाँलाई पनि हामी कतिवटा करस्पोन्डेन्स गर्छौँ अनि अपोजिसनलाई पनि गर्छौँ। सायद प्रेसिडेन्टसम्म चाहिँ अब हामी यो कुराहरू गर्छौँ कि 5 वर्षसम्मको पैसाको लेखाजोखा चाहिँ हुनुपर्छ। किनभने एउटा गणतन्त्रमा एउटा छ by the people, for the people, of the people। जनताले जनताको लागि, जनताको निम्ति चुनिएको सरकार नेता हुन्छ र जनताको उनीहरूले फेभरमा, जनताको दुखेसुमा उनीहरूले काम गरेको छैन। कतिवटा अभाव छ, कतिवटा यहाँ अप्ठ्यारो पर्यो, त्यो कुरा कहिले पनि भएन। एउटा जनताको आस्था भरोसा बीजेपीबाट हटेको छ र यस्तो प्रकारले फेरि फेरि पनि अब दार्जिलिङमा बीजेपी आउनु उहाँले धेरै सोच्नुपर्छ।
कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा आजदेखि बक्सिङ प्रतियोगिता सुरु भयो। कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019 अन्तर्गत भएको यस प्रतियोगितामा विभिन्न वर्गमा विभिन्न स्थानका प्रतियोगीहरूले भाग लिएका छन्।
म कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका कोच मिलन सुब्बा। र जुन हाम्रो यहाँ आजदेखि आयोजना हुन रहेको बक्सिङ च्याम्पियनसिप ओलम्पिक र ओलम्पिकको रुल, ओलम्पिकको जुन हाम्रो एउटा हिजोदेखि उद्घाटन भएर आजदेखि हाम्रो सुरुवात बक्सिङ भइराखेको छ। यो हाम्रो बक्सिङ च्याम्पियनसिप इन्टरनेसनल बक्सिङ फेडरेसनको हाम्रो मार्फत international बक्सिङको रुलमा हामीले यहाँनिर Boxing खेलाइराखेको छौँ।
Next bout of the program, Elite Women, 45 to 48 kg. Senior Women, 45 to 48 kg.
र हाम्रो उद्देश्य हो District boxing गेम्सबाट State गेमदेखि national games र यसरी नै सार्क ओलम्पिकसम्म जाने हाम्रो मेन एउटा उद्देश्य हो।
Red corner, Manju Tamang Gorubathan. Blue corner, Jasmita Rai, Kalimpong. Please get ready.
यो चाहिँ हाम्रो एउटा जाने खुर्किलो हो, एउटा सानो बाटो हो यो डिस्ट्रिक्ट ओलम्पिक्स गेम चाहिँ हाम्रो लागि।
अनि यसमा आजकोमा तपाईँहरूको जजेसहरू कहाँ कहाँबाट आउनुहुन्छ, को को
Official coaching for bout number 5 and 6, referee in the ring, white corner.
यसमा हाम्रो कलकत्ताबाट हाम्रो coordinator Gautam Tamang, coordinator बक्सिङको उहाँ आउनु भएको छ।
Judge 1, Vijay Rao. Judge 2, R.K. Rai. Judge 3, P. Wangdel Bhutia.
यसरी नै सिलगढीबाट एक्स सर्भिसम्यान र मेन जज जुरी हाम्रो एसके राई अति इम्पोर्टेन्ट हुनुहुन्छ, उहाँले सबै कन्डक्ट गर्दैछ।
अब चिया खाजा दोकानले कुनै पनि खानेकुरा खबर कागजको साटो टिस्यु पेपरमा दिनुपर्ने विषयमा अघि आएको छ दार्जिलिङ नगरपालिका। दार्जिलिङ टिभीले खबर कागजमा लपेटेर खाजा आदि दिने विषयबारे जनतामा सचेतना फैलाउने उद्देश्य लिएर एक कार्यक्रमको आयोजना गरेको थियो, जसमाथि दार्जिलिङ नगरपालिका एक्सनमा आएको छ।
हामी प्रत्येक दोकानमा हामी गयौँ है, गएर उहाँहरूलाई हामीले एउटा अपिल गरिरहेको छौँ। दोकान दोकानमा गएर हामीले भनेको छौँ कि जुन चाहिँ त्यो खबर कागज जुन चाहिँ त्यसमा जुन चाहिँ केमिकल जुन चाहिँ लागेर जुन चाहिँ त्यो प्रिन्ट भएको हुन्छ है, त्यो एकदमै स्वास्थ्यको लागि हानिकारक हो है। अन्त त्यसमा चाहिँ तपाईँहरूले उहाँहरूले नचलाइदिने त्यो है। अन्त किनभने अब त्यसमा जुन चाहिँ त्यो इङ्क जुन चाहिँ लागेको हुन्छ है, त्यसले जुन चाहिँ त्यो खाद्य खानेकुराहरूमा है जुन चाहिँ उहाँहरूले त्यो सर्भिस गरेर दिनुहुन्छ, त्यसले चाहिँ त्यो केमिकल जब हामी खान्छौँ है, त्यसले चाहिँ एकदमै स्वास्थ्यलाई एकदमै हानि पुऱ्याइरहेको हुन्छ है, हुँदो रहेछ। अनि त्यसले क्यान्सर जस्ता बिमारीहरू त्यसले बनाउँदो रहेछ भनेर हामीले चाल पाएपश्चात हामीले तुरुन्तै गएर तपाईँको सबै चिया दोकानहरूमा गएर हामीले तपाईँहरूले यस्तो यस्तो यो खबर कागजहरू नचलाइदिने, त्यसको सट्टामा टिस्यु पेपर चलाइदिने भनेर उहाँहरूलाई हामीले अपिल गरिरहेको छौँ। अनि अब विगत अब आउने दिनमा पनि हामी गएर त्यो दोकानहरूमा हामी फेरि चेक गर्नेछौँ। साथै अहिले बाहिर बाहिर जो माछाहरू बेचिरहेको छ है यो बिहिबारको दिनमा गएर है, अन्त उहाँलाई पनि हामी च्यानलमा मार्फतै उहाँहरूलाई पनि अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यो माछाहरू जसरी यो बजारमा यो खुला उसमा रूपमा नबेचिदिने है, त्यसमा निम्ति हामीलाई पनि तपाईँहरूको त्यो सामान उठाएर हामीलाई पनि त्यो फ्याँकिदिन एकदमै हामीलाई पनि असुविस्ता हुन्छ है। किनभने हामीले पनि अब तपाईँहरूलाई धेरैचोटि भनिसकेको छौँ, हामीले गएर तपाईँलाई सम्झाएको पनि छौँ, तर पनि तपाईँहरूले अब नसुनेको जस्तो गर्नु हुँदाखेरि चाहिँ यो हामीले तपाईँहरूको सामानलाई लगेर हामीले फ्याँकिदिने या त सिज गरिदिने त्यो हामी बाध्य बनिरहेको छौँ है। त्यसले गर्दा तपाईँहरूलाई पनि च्यानल मार्फतै हामी अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यसरी खानेकुरा जुन चाहिँ माछाहरू भयो त्यसरी तपाईँहरूले पनि ओपनली नबेचिदिने।
पानीको पाइपलाइन बिछ्याउँदा बिग्रिएको चौरस्ता र मल रोड परिसरलाई आगामी केही कार्य भएपछि जस्ताको त्यस्तै बनाइदिने दार्जिलिङ नगरपालिकाले वचन दिएको छ। पानीको पाइपलाइन लगाउँदा बिग्रिएको मल रोडमा हिँड्न मानिसहरूलाई असुविधा भए पनि यसमा सहयोग प्रदान गरिने नगरपालिका उपाध्यक्ष सागर तामाङले जनता समक्ष अपिल गरेका छन्।
त्यो जुन चाहिँ बाटो जुन चाहिँ त्यो अलकत्राको है त्यो खनेर त्यसको मुनिबाट हामीले जुन चाहिँ पाइप लगिरहेको छ है, त्यो पानीको पाइप लगेको है, त्यसमा चाहिँ तपाईँको के भइरहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो त्यो लाइन अहिले चाहिँ बिछाइरहेको छ है। त्यो लाइन हामीले तपाईँको चौरस्तादेखि लिएर तपाईँको गभर्नर हाउस त्यो एरियाहरूमा हामीले लाइन बिछाइराखेको छौँ। अन्त त्यो लाइन बिछाएर चाहिँ अहिले चाहिँ त्यो फिलहाल चाहिँ त्यो बाटोको अवस्था अलिकति खराबै भएको छ, त्यो हामीलाई थाहा भएकै कुरो हो, हामी महसुस पनि गरिरहेको छौँ। तर त्यसमा चाहिँ जब त्यो पाइप लाइन जुन चाहिँ बिछाएको छ त्यो चाहिँ अहिले हामी पहिला चाहिँ त्यसमा पानी त्यो ट्रायल गर्छौँ है, कतै त्यो पानी लिकेज भएको छ कि छैन। त्यो ट्रायल गरे पश्चात चाहिँ सबै कुरो ठिकै छ भनेपछि चाहिँ त्यसको बादमा चाहिँ फेरि जस्तो अवस्थामा थियो बाटो त्यो माथि अलकत्रा जस्तो बिछाएको थियो फेरि त्यो माथि फेरि त्यसरी नै हामी अलकत्रा बिछाइदिनेछौँ। अनि अहिले घडीमा तपाईँहरू त्यहाँनिर बिहान मर्निङ वक गर्नु आउने हाम्रा सिनियर सिटिजन है, हाम्रा आदरणीय हाम्रा बुढी आमा बाबाहरू है, साथसाथमै हाम्रा हेल्थ कन्सियस सबै युवा युवतीहरू त्यो मर्निङ वकमा जाँदाखेरि तपाईँहरूलाई असुविस्ता भइरहेको छ होला है।
कृपया तपाईँहरू सबैले नै यसलाई पनि कोअपरेट गरेर हामी यसलाई हिँडिदिने, किनभने त्यो हामी पछाडि गएर त्यो बाटोलाई फेरि हामी विगतको जस्तो बाटो थियो त्यस्तै हामी बनाइदिने नै छौँ।
Department of Youth Service and स्पोर्ट्सले आज कालेबुङ टाउन हलमा एक सांस्कृतिक कार्यक्रमको आयोजना गर्यो। 15 वर्षदेखि मुनि अनि 15 वर्षदेखि 40 वर्षसम्मका प्रतियोगीहरूलाई लिएर दुई भागमा विभाजन गरिएको यस कार्यक्रम माझ नै बस अनि चित्र बनाऊ, नृत्य, गायन, वाद्यवादन आदि प्रतियोगिता पनि राखिएको थियो।
11th January 2019 आज हमारा block youth student youth festival Kalimpong 1 development block organise किया जा रहा है कालिम्पोंग टाउन हॉल में। यहाँ पे वेरियस कैटेगरीज, एज कैटेगरीज में पार्टिसिपेट कर रहे हैं। बिलो 15 और 15 to 40 as categories में वेरियस डिसिप्लिन्स में पार्टिसिपेशन हो रहा है, जैसे आपका रविंद्र नृत्य, folk song solo, folk song group, folk dance solo, folk dance group और सिट एंड ड्रॉ और भी वेरियस यहाँ पे कॉम्पिटिशन्स हो रहे हैं। इसके साथ ये मंच को हम यूज़ कर रहे हैं वोटर अवेयरनेस प्रचार करने के लिए। गवर्नमेंट का जो प्रोग्राम है SVEEP बोल के वोटर अवेयरनेस का प्रोग्राम, वहाँ पे हमारे SDO Kalimpong सदर वो सुबह आए थे यहाँ पे इनॉग्रेशन प्रोग्राम के लिए। उन्होंने SVEEP के बारे में भी प्रचार किया। He asked the youth of Kalimpong to participate in the electoral democracy that is India और to make the democracy successful हमारे जो यूथ हैं उनको वोट देने जाना होगा, उनको इंस्पायर, उनको वोट दे के अपना रिप्रेजेंटेटिव खुद को चुनना होगा। इसका भी ये पार्टिसिपेटरी डेमोक्रेसी का एक बेसिक टेनेट है। इसके ऊपर भी यहाँ पे अवेयरनेस प्रोग्राम हुआ, SDO sir किया और हमने यहाँ पे वोटर अवेयरनेस का पोस्टर्स भी लगाया है along with the youth festival poster, so that this is youth festival, so the youth who have come here so that they are inspired to participate in India's electoral democracy to make it a successful one.